प्रेमिकाको नाम अब यसो छुटफुट पतुर्नीहरू भइहाल्छ।
बाबाजी की जय हो।
फेरि।
बाबाजी की जय हो।
फेरि।
फुट स्टेप विभिन्न भेराइटीमा ड्यामेज हुनेबाट बचाइदिन्छु जी। शम्भु।
Okay, thank you.
Okay.
कति बजी हुन्छ त आज त न?
एउटा गीत सुनाइदिनु अरे ल।
बाबा इङ्ग्लिसै सुनाइदिउँ आज।
हो र?
होइन, नेपाली। आज नेपाली सुन।
नेपाली नेपाली नेपाली।
नेपाली इङ्ग्लिस पाले पालो।
नेपाल प्यारो छ बाबा, नेपाली नै सुनौ।
दुइटा सुनिदिने।
नेपालीमा पख्नु है, अलि सम्झिनुपर्छ। अब पुरानो कुन चाहिँ बजाउने?
नारायण गोपालको।
नारायण गोपाल त अलि मलाई स्वरै आउँदैन होइन।
अरुण थापा।
अब अरुण थापाको के के गीत छ अरे त्यसको?
मरोए पनि तिमी हाँसिदिनु।
होइन, बाबाको आफ्नै स्टाइलको कुनै होला नि त।
ल बाबा।
बितेका कुराले केही चोट लाग्दा तिमी टाढा हुँदा धेरै दुख लाग्छ। मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ मेरी मायालु, मेरी मायालु। कस्तो लाग्छ?
तपाईँको गायन शैली नै मिठो छ नि।
हजुर, अब हिन्दी पनि सुन्नुहुन्छ कि?
हस्, समाइदिनु भयो।
हिन्दी हिन्दी।
ए ल सुनाउनु त, एउटा हिन्दी सुनाउँ।
जाने अनजाने शहर में मैं तो आ गया, दिल के दीवारों में मैंने तेरा नाम लिखा हो राम। कस्तो लाग्छ? गडको नाम लेखिन्छ दिलमा। दिल की दीवारों में किसी मनहूस का नाम नहीं लिखा जाता है, बल्कि दिल की दीवारों में भगवान राम की नाम लिखा जाता है। ओम नमः शिवाय।
तपाईँले लेख्नु भएको छ कि छैन दिलमा चाहिँ भगवान्?
ओ मेरो त दिलको यहीँ भित्रै छ नि, म त मेरो कोही छैन यहाँ बस।
प्रेमिकाको नाम लेख्नु भएको थियो भन्ने सुने।
ओ प्रेमिकाको नाम लेख्यो भने त यो फेरि पेचै भर्दै खतम हुन्छ। एउटै नाम लेखे पुगिहाल्यो, दीवार बलियो हुँदैन कि क्या, पर्खाल बलियो हुँदैन। मनको पर्खालमा भगवानको नाम लेख्नुपर्छ, कुनै अरू कुराको होइन। बस।
अनि प्रेमिकाको नाम चाहिँ कहाँ लेख्ने हो त?
प्रेमिकाको नाम अब यसो छुटफुट पतुर्नीहरू भइहाल्छ।
अनि फेरि प्रेमिका रिसाउला नि त त्यसो भन्दा।
अब प्रेमिका भए पो रिसाउनु भने, ए त्यो अरू रिसाउने त जहिले पनि लुटफुट त भइ नै रहेको हुन्छ नि होइन।
अनि अरूको?
अब प्रेमिका प्रेमीको अब भइ नै रहन्छ, त्यति नभए त ट्रु प्रेमै हुँदैन नि मान्छेको, होइन र? अलि झैँ झगडा यहाँ उहाँ हाना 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 आउँदिनँ, च्याडे आउन भने अर्को खेर दिन्छ, फेरि अर्को ए म आउँदिनँ दिन्छ होइन, फेरि बवाल। अनि त्यो बवाल भएपछि के हुन्छ, अलि झगडा झगडा यहाँ उहाँ भएपछि अनि फेरि एकछिनपछि माया लाग्छ, ओहो मैले तिमीलाई गरेँ है, सरी है प्लिज, यहाँ तिमी कस्तो दिन्छ होइन, त्यस्तै हो क्या। अनि हुन्छ, सही हुन्छ, ट्रु लभ हुन्छ। अझ झैँ झगडा भएन भने सिरियसली त्यो मजाको चाहिँ प्रेम हुँदैन, प्रेमिकाको प्रेम हुँदैन त्यो।
कम्तीमा झगडा चाहिँ हुनु पर्यो प्रेम राम्रो हुन।
कहिलेकाहीँ झगडा हुनुपर्छ, ठासा ठुसा यताउति भइरह्यो भनेदेखि के हुन्छ भने मेमोरी बढ्दै जान्छ क्या फेरि। अब उसले नयाँ कुरा हिजो मैले यसो भने आज रिसायो होला, आज यसलाई यसरी फकाउँछु म भनेर उसको नयाँ नयाँ चाहिँ जान्छ क्या त्यहाँ सोचहरू क्या, अनि त्यो ट्रु भएर जान्छ।
बाबा आमासँग पनि झगडा पर्नु राम्रो हो?
बाबुआमासँग नि झगडा पर्नु त ठिक होइन,
ठिक होइन?
त्यो कहिले पनि ठिक होइन। बाबुआमासँग किन झगडा गर्ने? बाबुआमाले जे छ उनीहरूले दिएको छ, खाने राम्रो गर्ने, पढ्नेले पढ्ने, जागिर गर्नेले जागिर खाने, होइन हरेक कुराहरू घर दिएको छ, ऊ गरेको छ, हरेक कुरा भए पनि नभए पनि जन्म दिने बाबुआमालाई झगडा त गर्ने कुरा भएन नि। बाबुआमा त्यो एकदम नकारात्मक कुरा हो।
प्रेम गर्नु पर्यो बाबा आमा।
बाबुआमालाई त्यसै प्रेम हुन्छ, आफ्नो बाबुआमालाई जसलाई पनि माया लाग्छ, लाग्दैन?
सही हो।
सिम्पल।
दिनेवाला हुनुहुन्छ, पाइसकेको छैन, दिन्छु भन्नुभएको छ क्या, त्यस कारणले भनौँ न भन्नुभयो हो।
दिन्छु भन्नुभएको छ। हजुर हो,
यसमा हाम्रो बाबा हाम्रो एउटा अन्डरस्ट्यान्डिङ छ त्यो।
त्यही हो।
ओके, जस्तो अब सुटिङ गरिसक्नु भएको छ होइन, आज
उहाँहरू मेरो
हाम्रो सुटिङ सकियो होइन, सुटिङ पनि रमाइलो भयो नि होइन बाबा?
डबिङको कुरा हो।
मजा आयो बाबालाई।
एकदम बेटर, एकदम राम्रो लाग्यो।
बुम तेर्स्याएर मिडियाहरूले बोल्थे, पुरा फिक्सनमा काम भयो होइन बाबा?
हो त, एकदम मजा आयो।
मजा आयो बाबालाई, एकदम इनर्जीका साथ काम भयो
सो
हजुर हजुर।
होइन।
यो अब सुजको विज्ञापनमा उहाँलाई राख्नु, उहाँको एउटा चर्चा छँदैछ सामाजिक सञ्जालमा, त्यो चर्चालाई कभर गर्नका लागि आफ्नो पनि चर्चा भइ नै हाल्छ सुजको भन्ने भएर हो कि?
छ छ छ छ छ। अब त्यो त एउटा अवश्य नै हो होइन, किनभनेदेखि बाबालाई नचिन्ने को छ र अहिले होइन। अब एउटा ब्रान्ड इस्टाब्लिस गर्नको लागि एउटा चर्चित अनुहार पनि चाहि नै हाल्छ होइन। अब त्यसको लागि अब यहाँ हाम्रो ओनर टिमसँग पनि एक प्रकारको सल्लाह भयो, उहाँहरूले पनि बाबाको धेरै एक्टिभिटिजहरू हेर्नु भएको छ, गरौँ के छ र होइन। बाबाले पनि जुत्ता लाएर हिँड्दा भइहाल्छ होइन बाबा, पुरा ब्रुसली कट होइन बाबा?
ए जुत्ता त लाउनु पऱ्यो नि। अब अहिलेको जमानामा फुटालेर सिसी फाल्छ अनि के गर्ने बाटोमा होइन, विभिन्न छ, जुत्ता त लाउनु पऱ्यो नि।
हो नि,
त्यही भएर अब मलाई स्ट्रङ पनि चाहियो, अब
हो नि,
हो।
मलाई फेरि अलिकति एक्सर्साइज गर्नुपर्ने मान्छे, डान्सिङ सान्सिङ सबै गर्नुपर्ने होइन, अब ब्रुसली कट देखाउनु पर्ने, अब आफै पनि मर्निङमा गर्छु नि त। अब मलाई त यसो हेर्छु किला सिला फाल्या हुन्छ, तार फाल्या हुन्छ, अहिलेको बाटोहरू त्यही त हो नि, गाह्रो छ, पहिला जस्तो नेचुरल छैन नाङ्गे खुट्टा हिँड्नु भने, त्यस कारणले अप्ठ्यारो छ।
हो नि, गाह्रो छ हो नि।
त्यही जुत्ता त मलाई चाहिन्छ।
यो बाबाको ब्रुसली कटको भिडियो चाहिँ के छ? बाबाले नै उयो गर्नुभएको कि कसरी आयो ब्रुसली कट? एकदम हिट छ अहिले।
यो अब यो ब्रुसली भन्नेको चिज चाहिँ एउटा आर्टिस्ट हो, उनको चाहिँ पनि अब मार्सल आर्ट गुरु हो उहाँ होइन। उहाँलाई पनि म धेरै मन पराउँछु र उहाँको चाहिँ के छ भने हरेक गेमहरू हेर्दाखेरि मैले उहाँको धेरै कपीहरू पनि गर्ने अब त्यो पहिला पहिला जमानामा होइन, र उहाँबाट मैले धेरै कुराहरू सिकेँ, एक्सर्साइजहरू विभिन्न किसिमको, अब काताहरू विभिन्न भनौँ न अब।
अब यो विज्ञापनमा चाहिँ तपाईँको कुनै त्यस्तो डान्सरहरू केही छैन नि, तपाईँको कस्तो छ भनिदिनुहोस् त, दर्शकलाई हेर्न पाइसक्नु भएको छैन, बजारमा आइसकेको छैन।
हजुर।
त्यो विज्ञापनभित्र तपाईँले के के गर्नुहुन्छ? डान्स गर्ने हो कि गीत गाउने हो कि अरू के के छ?
ए होइन होइन, त्यस्तो होइन, बस फुटस्टेप सुजको लागि चाहिँ मैले के भने चाहिँ यो मैले आफैले ट्राई गरेँ पहिला यो सुजलाई होइन, उहाँले पहिला एक हप्ता अगाडि ट्राई गर्न दिनुभएको थियो मलाई होइन, त्यो सुज ट्राई, त्यो सुजै दिनुभएको थियो मलाई होइन।
उहाँलाई हामीले स्क्रिप्ट दियौँ पहिले, उहाँले स्क्रिप्ट हेर्नुभयो।
ल बाबा तपाईँलाई हुन्छ भने कि मैले यसो सोचेँ, ओहो यो जुत्ता त निकै बलियो रहेछ बा, ल यसको लागि के गर्नु पर्यो, बरु म यसको लागि जनतालाई राम्रो होस् होइन, अरूलाई पनि राम्रो होस्, अब मान्छेलाई थाहा छैन यो जुत्ता कस्तो छ भन्ने, जब मैले नै लगाइसकेपछि त मलाई त थाहा भयो नि। अनि मैले यो रियल कुरा हो, ट्रु हो, यो जुत्ता चाहिँ साँच्चीकै नै बलियो रहेछ कि। अनि मलाई चाहिँ अब त्यसै जुत्ताको एडमा चाहिँ म आएँ, त्यही हो। भाइहरूले भन्नुभयो ल बाबा आउनुहोस् भनेर भन्यो, मैले आएँ।
जुत्तामा नि एउटा स्टोरी छ होइन बाबा,
स्टोरी छ,
जस्ट
एक्टिङ छ होइन बाबा। तपाईँले के सोध्न खोज्दै हुनुहुन्थ्यो भन्नु?
प्र्याक्टिस हो त्यो चाहिँ।
उहाँको प्र्याक्टिस हो त टेक भन्नु नि होइन। जस्तो सर कुनै पनि ब्रान्डको, हजुर, कुनै पनि ब्रान्डले एउटा कुनै कसैलाई विज्ञापनमा राख्दा चर्चित भन्दा पनि लोकप्रियतालाई खोज्छ कि, र तपाईँहरू चर्चिततिर जानुभयो, भोलि कसैले किन्न खोज्दै गर्दा ए बाबाले लगाएको जुत्ता के किन्नु पनि भन्लान् कतिले,
हामी आर्टिस्ट खबरबाट होइन हजुर। अब यस्तो हुन्छ हेर्नुहोस्, अब त्यो बजारमा एक प्रकारको नेगेटिभ पोजिटिभ त भइहाल्छ होइन। तपाईँहरूले इन्टरभ्यू लिएको पनि कति अब कमेन्टहरू पनि आइरहेको हुन्छ होइन।
तर नेगेटिभ बढी नभइदियोस् भन्ने हुन्छ नि त जसलाई पनि।
अब यस्तो हामीलाई लाग्छ, अब मलाई लाग्छ त्यस्तो नेगेटिभ कमेन्ट त नआउला, किनभने एक प्रकारले जुत्ता त राम्रै छ होइन। अब ब्रान्डिङ नै गर्नुपर्ने थियो जुत्ता कम्पनीलाई होइन, फुट स्टेप सुजलाई ब्रान्डिङ हो। अब इन्डियामातिर पनि त रामदेव बाबाले चाहिँ दुनियाँ प्रोडक्टहरूमा बसेर अब आफ्नो ब्रान्डिङ गरिरहनु भएको छ, त्यो पनि कमर्सियल हो नि त होइन। अब हामीले पनि यसो हेऱ्यौँ, अब अहिले अनि अनलाइनको दुनियाँ छ होइन, तपाईँको हात हातमा चाहिँ मिडिया छ, पहिलेको जस्तो ट्रेडिसनल मिडिया मेन स्ट्रिम मिडियामा जानुपर्छ भन्ने पनि छैन होइन। यसो सोचियो अब ठिकै छ हेरौँ, एउटा हाम्रो पनि एउटा, म पनि एउटा प्रयोगवादी धारमा बढाएको हो होइन। मेरो दुई तिनवटा गीत चलेको थियो, तपाईँलाई थाहा पनि छ, जुलुस गीत, ढाका टोपी। म प्रयोगवादी हो, अब जे पनि हुनसक्छ, यो एउटा हामीले चाहिँ प्रयोग गरे हो।
यो आयुर्वेदिक औषधिहरू दायाँ बायाँ चाहिँ बाबाजीहरूलाई दिइन्छ कि त्यो विज्ञापनमा, तर यो अलिक फरक बन लिनुभयो कि।
यस्तो उहाँ यस्तो रकिङ बाबा हो कि अरू भनेको फिलोसोफी दिने, स्पिरिचुअल कुरा गर्ने, आजको दुनियाँ त्यो होइन। अहिले तपाईँहरूले जति पनि इन्टरभ्यूहरू लिनु भएको छ नि त, तपाईँहरू इन्टरटेनको खोजीमा हुनुहुन्छ नि त, कसले चाहिँ इन्टरटेन दिन्छ त? जस्तो बाबाले बोल्ने कुराहरू, बाबाको स्टाइलहरू होइन, उहाँ बाबाको एउटा बोल्ने कन्फिडेन्ट, बाबाका चाहिँ एउटा आफ्नो प्रकारका विचारहरूलाई चाहिँ तपाईँहरूले कैद गर्नुभएको छ नि क्यामेरामा, त्यही कुरा चाहिँ अडियन्सले, भ्युवरहरूले मन पराइरहेछ होइन।
हो
भनेपछि एक प्रकारले सोच्ने हो भने त बाबा इन्टरटेनर हो नि होइन।
हो
हो त।
उहाँ जाने नजाने इनबोर्न ट्यालेन्ट, उहाँ चाहिँ एउटा आर्टिस्ट पनि हो। मैले बुझ्दाखेरि चाहिँ उहाँका एक्टिभिटिजहरू हामीले हेऱ्यौँ होइन, हामीले
हो।
एकदमै।
चाहिँ सबै कुरा रिसर्च गऱ्यौँ, हामी पनि त्यत्तिकै पछि लागेको होइन नि त। बाबाको ट्यालेन्ट देख्यो नि त। हामी सुरुमै बाबालाई चाहिँ जुत्तामा भनेर खेलाएको होइन। बाबाको अहिले तपाईँहरू पनि यत्रो मिडिया आइरहनु भएको छ।
विभिन्न सडकहरू देख्नुभएको छैन, मान्छेलाई अलिकति के भने ठेस लाग्यो भने फुटै फुट्ने, विभिन्न हुने, पहिला जस्तो आलीमा हिँड्नुपर्ने हो र अब अहिले त त्यस्तो छैन नि। अब मोडर्न युगमा सबै मोडर्नै हुनुपर्छ। भगवान् त मोडर्न भइसक्नुभयो अहिले, देख्नु भएको छैन तपाईँले?
ओके, यो एडमा चाहिँ तपाईँको त्यो लाइफ ड्यामेज भन्ने तपाईँको सामाजिक सञ्जालमा भाइरल छ र त्यही शब्दलाई क्याच गर्नुभएको रहेछ यो टिमले।
हजुर हजुर।
त्यो एउटा डाइलग बोलिदिनुहोस् न, त्यो लाइफ ड्यामेज भए पनि भन्ने के छ नि,
अबको जमानामा आफूलाई सेभ गर्न सकेन भने मानिस आफै लाइफ ड्यामेज हुन्छ। यदि त्यसले विचार सोच गर्न सकेन भने त्यसको सोचै हुन्छ कि त्यसको लाइफ ड्यामेज भयो भनेर। त्यस कारणले म पनि मेरो लाइफ ड्यामेज नहोस् भनेर यो प्रोसेसतिर जाँदैछु। के अब यस्तै हो।
त्यो जुत्ताको नाम सहितको डाइलग थियो नि अघि।
फुट स्टेप सुज, फुट के अब मैले बिर्सी पखाउनु फेरि।
लल्यो foot step shoes, life damage भए पनि जुत्ता कहिल्यै ड्यामेज हुँदैन
लल्यो foot, हजुर, लल्यो foot step shoes, life damage भए पनि जुत्ता कहिल्यै ड्यामेज हुने छैन भनेर मैले चाहिँ एड गरेको छ उहाँहरूलाई।
बोल्नु भएको।
ओके सर, कहिलेसम्म आउँछ यो बजारमा हेर्छ?
अब हामीले छिटै ल्याउँछौँ, किनभने अब हाम्रो करिब करिब पोस्टको काम अब आज डबिङको काम सकियो होइन। यो पनि एउटा फिल्म मेकिङ जस्तै रहेछ कि एड हुन चाहिँ 30 सेकेन्ड 45 सेकेन्ड भनिन्छ, मेन कुरा कन्सेप्ट हो एडमा होइन। अनि फेरि क्याच पनि हुनु पऱ्यो। मैले एउटा भी सिरिज वासिङ पाउडर पनि एड बनाएको थिएँ, एउटा पुलिस कन्सेप्ट, त्यो 7 दिनमै हिट भएको थियो होइन। भने मतलब कस्तो भने अलिकति फरक टाइपको कन्सेप्ट चाहिन्छ पब्लिकले अथवा अडियन्सहरूले चाहिँ हेर्ने, किनभने एक त विज्ञापन आउने बित्तिकै रिमोटले चेन्ज गरिदिन्छ होइन, त्यो गाह्रो छ नि त। त्यो भए हुनाले अलिकति क्याची, अब इन्टरनेसनल एडहरू पनि त्यस्तै क्याची टाइपको बढी चलिरहेको हुन्छ नि, त्यही क्रममा चाहिँ अब हामीले त्यो प्रयास गरेका छौँ। अब यो एड मेरो विचारमा हामीले 10-15 दिनमा मार्केटमा निकाल्छौँ।
उहाँ सामाजिक सञ्जाल युट्युबमा मात्रै बढी भाइरल हुनुभएको हो, तपाईँको विज्ञापनहरू पनि मेन मिडियामा आउँछ कि यस्तै अनलाइनहरू मात्रै आउँछ?
अब यस्तो छ हेर्नुहोस्, दुनियाँ बदल गया भने जस्तै होइन, चेन्ज भयो। अहिले तपाईँहरू पनि अनलाइन मिडियामा हुनुहुन्छ, मेन स्ट्रिम मिडिया पनि अहिले युट्युबमा आउँछ हो, भनौँ नाम नलिउँ मिडियाहरूको होइन, मेन स्ट्रिम मिडियाहरू पनि अहिले तपाईँको अनलाइनमा आउँछ भने मतलब युट्युबमा आउँछ भनौँ न होइन। अब यसको मतलब के हुन्छ भनेदेखि अहिले हामीले चाहिँ अब यो हाम्रो अब ओनर टिम पनि यङ नै छ होइन। अब अहिले यङले हेर्ने भनेको मोबाइलमा हो, हेर्नुहोस् मिडिया मोबाइलमा हात हातमा छ। त्यो भए हुनाले चाहिँ हाम्रो सोच चाहिँ अब एड हो हेर्नुहोस्, त्यत्तिकै त मिल्दैन होइन, एड हो नि त, बाबै राखे पनि फ्रीमा बज्दैन हेर्नु होइन। अब कन्टेन्ट जस्तो सुकै भए पनि फ्रीमा बज्दैन, पैसै तिरेर बजाउनु पर्ने हुन्छ। अब हामीले सोच चाहिँ डिजिटल मिडियामै क्यास गरौँ भन्ने सोच हो।
गुगल एडतिर बढी।
गुगल एडमा, अब युट्युबमा पनि त्यो अब स्किपवाला एडमा पनि हामी हाल्छौँ होला। अनि हाम्रो अर्को चाहिँ भनेको फेसबुकमा हामी बुस्ट गर्छौँ र अनि अर्को भनेको हाम्रो पेज छ होइन, पेजमा पनि राख्छौँ। र हामी कुनै कुनै मिडियाहरू नाम लियौँ, कुनै कुनै अब चलेको मिडियाहरूमा पनि हामी एक चरण बजाउँछौँ, किनभने त्यो त जानै पर्छ फेरि मिडियामा होइन। अब यही त हो नि, अब विज्ञापन खोज्दै आउँछ मिडियाहरू होइन, अब त्यसमा नेगेटिभ पोजिटिभ कुराहरू पनि आउँछ, त्यही त हो नि।
ओके, समय दिनुभयो, thank you so much. र बाबालाई अन्तिममा केही भन्नु छ? अब फेरि अरू
गीत गाउनु पऱ्यो
अनि
जुत्ताहरूले पनि
बाबाले।
लास्टमा एउटा गीत पनि जाओस् न बाबाबाट।
ल अहिले पनि लास्टमा गीत गाउनुहुन्छ, अरूले अरू फेरि जुत्ताहरूले फेरि गर्न भन्लान्, अब एउटा जुत्ताको भइसक्नु भएको छ फेरि अर्कोमा नगर्नु भन्ने एग्रिमेन्ट छ कि के छ तपाईँलाई
ल बाबा एउटा गीत
त्यो म एग्रिमेन्टको मलाई मतलब छैन, तर मलाई के छ भने एउटा चिज भयो, अब मेरो लागि ओल्ड भयो त्यो, अब फेरि न्यू वान चाहियो मलाई।
भन्नुहुन्छ?
यदि मलाई कसैले एड गर्न चाहनुहुन्छ मेरो भक्तजनहरूले भने अब नयाँ चिज लिएर आउनु। अब जुत्तै दिनु पऱ्यो भने त्यो पुरानो भयो, फेरि के दिइरहनु, त्यो बेकार हो मेरो लागि, त्यो चाहिँ मन पर्दैन।
होइन बाबा, अब जुत्ता हाम्रो एक प्रकारको अन्डरस्ट्यान्डिङ छ। अब यो
जुत्ता हुँदैन।
बाबाले
जुत्तामा जानु भने अब एउटा
जुत्तामा जाँदैन।
जुत्तामा आउनु दिनु
जुत्ता हो। र बाबाले फेरि एउटा अर्को उहाँले भन्नुभएको थियो सुरुमा, बाबाले होइन बाबा,
अब कपाल लामो छ, स्याम्पू साबुन कुनै
हजुर।
उहाँले के भन्नुभएको थियो,
क्यामेरा।
हामीले के भन्नु पर्यो भने नि, बाबाजी की जय हो ल, त्यति भन्नु पर्यो है। ल है त, यता यता आउनु न, सुन्नु न, तपाईँहरू के गर्नु भने बोल्ने होइन नि होइन, एकदम साइलेन्ट तरिकाले जे गर्दा पनि भयो होइन।
कस्तो हो कि?
तपाईँ आउनु त यता, तपाईँ बोल्नु पर्ने लेडिज भोइस। दिनेशजी सुन्नु भएको छ नि?
सुनिरहेको
के अरे त्यो ओरिजिनल भोइसलाई पनि मिक्स गर्ने हो है, बुझ्नुभयो नि? अलिअलि नोइज आएर केही फरक पर्दैन है त।
Wow, foot step shoes.
बाबाजी की जय हो होइन त, त्यो हो नि होइन?
हो बाबा।
ल के भन्ने भने नि हामीले बाबाजी की जय, एकछिन प्र्याक्टिस है, राइट।
लाउड भइसक्यो
धेरै लाउड
बाबाजी की जय हो, होस नगर्ने, होस नगर्ने, बाबाजी की जय हो है त।
धेरै लाउड भयो।
जय हो।
ल दिनेशजी रेकर्ड गर्नु है। 1
Wow, foot step shoes.
फेरि
Wow, foot step shoes.
फेरि।
की जय, एकैचोटि है त।
बाबाजी की जय हो।
Wow, foot step shoes.
एकछिन है त, एकछिन है त, ल है त।
कोरस पनि भयो जम्मा है।
बाबाजी की जय हो।
फेरि।
बाबाजी की जय हो।
फेरि।
फुट स्टेप सुज विभिन्न भेराइटीमा।
बाबा।
नहाँसौँ न, त्यहाँ जाउँ, अगाडि बस्नु।
तिमी अलिकति लाउड भइसक्यो।
ल ल।
बाबाजी की जय हो। बाबाजी की जय हो।
अब अर्को।
एउटा लास्ट, ओके।
है, म फुट स्टेप सुज भन्छु होइन, ओके छ त भने मैले भनिसकेपछि है। ल त्यो बजाउनु त।
मैले बोल्नु पर्दैन है।
हजुर बसिरहनु।
हामी हजुरलाई सपोर्ट गर्छौँ।
फुट स्टेप सुज
ओके छ त।
फुट स्टेप सुज
ओके छ त।
फुट स्टेप सुज
ओके छ त।
भयो, हेर सिङ गर्नु त।
निक्लिन्छ हामी।
होइन, यहीँ राखेर बाबालाई पुरा भाइरल।